मेरो बिहे भएको मात्र 3 दिन भएको थियो। ती दिनहरू शान्तिभन्दा बढी डरमा बितेका थिए। एक दिन बिहानै मेरा ससुराले मलाई बोलाउनु भयो। मेरा ससुरालीमा मेरा ससुरा बाहेक अरू कोही थिएनन्। मेरा श्रीमान अमितले बिहेको रातमै मलाई विशेष रूपमा भनेका थिए, बाबालाई धेरै चाँडै रिस उठ्छ, कहिले पनि उहाँको कुरा अस्वीकार नगर्नु, नभए उहाँ रिसमा एकदम पागल जस्तै हुनुहुन्छ। 3 दिनसम्म म पनि यही कुरा देखिरहेकी थिएँ। जब पनि मेरा ससुराले अमितलाई बोलाउनुहुन्थ्यो, उहाँको अनुहार फिक्का हुन्थ्यो र एक्कासी डराएर तुरन्तै कोठाबाट बाहिर निस्कन्थे। श्रीमानको त्यो डराइको अवस्था देखेर मेरो मनमा पनि ससुराको निकै ठूलो डर बसेको थियो। उहाँ सधैँ रिसमै हुनुहुन्थ्यो। बिहे भएको चौथो दिन बिहानै अमितले मलाई भने, आज हामी बाहिर घुम्न जाउँला। म निकै खुसी थिएँ, तर ठिक त्यस बेला ससुराले अमितलाई बोलाउनु भयो अनि उनी तुरुन्तै बाहिर निस्किए। बाहिर ससुराको चिच्याउने रिसाउने आवाज सुनिन थाल्यो। 3 दिन त बिहेको हल्लै हल्लामा बिते। के तिमीलाई थाहा छ, तिमी नभएकै कारण कारखानामा कति नोक्सान भयो होला? अनि आज पनि तिमी छुट्टी लिइरहेछौ? अहिले तुरुन्तै फ्याक्ट्री जाऊ, सबै कामदारहरू अगाडि उभिएर काम गराऊ। बिहे तिमीलाई कोठामा बस्नका लागि गराएको होइन। अनि तिमीले तिम्रो श्रीमतीलाई भन कि अबदेखि भान्साको जिम्मा लियोस्। यहाँ अरू कुनै आइमाई छैन जो उसको नखरा सहन सकुन्। यो कुरा सुन्दा मलाई निकै रिस उठेको थियो। हाम्रो बिहे भएको त जम्मा 3 दिन मात्र भएको थियो। यति नै समयमा म बिहानको खाजा बनाउने जिम्मा सम्हालिसकेको थिएँ र ससुराले त्यो खाजामा समेत अनेकौं दोष भेटिसकेका थिए। तर पनि अमितले मलाई मायाले भनेका थिए, बुवाको कुरा मनमा नलिनु है। 3 दिनदेखि म यही सोचमा थिएँ, ससुराको स्वभाव यस्तो किन होला? तर आज जसरी उहाँले चिच्याउनु भयो, म निकै डराएँ। अमित जब कोठामा फर्किए, उनको अनुहार मलिन थियो। उनले भने, माफ गर, मलाई फ्याक्ट्री जानै पर्छ। मैले मुस्कुराउँदै जवाफ दिएँ, ठिक छ, काम पहिला हो, बाहिर त हामी अरू दिन पनि जान सक्छौँ। मैले कुनै आपत्ति जनाइन। अमित फ्याक्ट्री गइसकेका थिए। म भान्सामा गएँ र निरुत्साह भएर भाँडाकुँडा माझ्न थालेँ। बिहे भएको चौथो दिनमै मैले खाना पनि बनाएँ र घरका सबै कामहरू पनि गर्नु पर्यो। ससुराले नोकरानीलाई समेत हटाइसकेका थिए। भन्नुहुन्थ्यो, जब बुहारी घरमा आएकी छन् भने घर सफा गर्ने जिम्मा पनि उसले नै लिनुपर्छ। मैले पुरा घर सफा गरेँ। थाकेर म कोठामा सुत्न जाँदै थिएँ। ससुराले फेरि मलाई बोलाउनु भयो। उहाँ आफ्नो कोठामा बसिरहनु भएको थियो। मैले टाउकोमा राम्रोसँग रेशमी कुर्ताको दुपट्टा ओढेर उहाँको कोठामा पुगेँ। मैले सोधेँ, बुवा, केही काम थियो? उहाँले मलाई टाउकोदेखि खुट्टासम्म गहिरो नजरले हेर्नुभयो अनि अजीब किसिमले सुक्खा ओठमा जिब्रो फेरेर भने, दुध, दुध, मलाई दुध चाहिएको छ। यो सुनेपछि सबैभन्दा पहिला मलाई मेरो दुपट्टाको ख्याल आयो, किनकि त्यो मेरो छातीबाट खसिसकेको थियो। मैले तुरुन्तै दुपट्टा ठिक पारेँ र कोठाबाट बाहिर निस्केँ। ससुराको त्यो हरकत मलाई निकै अजीब लाग्यो। ससुरा त बुवा जस्तै हुन्छन् र एक बुवाले कहिले पनि आफ्नी छोरीलाई टाउकोदेखि खुट्टासम्म यति गहिरो तरिकाले हेर्दैनन्। म तुरुन्तै भान्सामा आइपुगेँ। मेरो मुटुको धड्कन तीव्र भइरहेको थियो। मनमा निकै गडबड महसुस भइरहेको थियो। मैले फ्रिज खोलेँ, गिलासमा दुध हालेँ अनि दुपट्टा राम्रोसँग शरीरभरि देराएर फेरि ससुराको कोठामा गएँ। मैले साइड टेबलमा दुधको गिलास राखिदिएँ। तर म कोठाबाट निस्कनु अघि ससुराले फेरि भन्न थाले, एकछिन बस न मेरो नजिक, कुरा गर। अब त घरमा तिमी बाहेक कोही छैन। म त धेरै समयदेखि एक्लै थिएँ। यो एक्लोपनले त अब झन बढी सताउँछ। यो सुन्दा म भित्रभित्रै झस्किएँ। ससुराको कोठामा केवल एक ओछ्यान थियो, एक दराज थियो, बस्नका लागि छुट्टै कुर्सी थिएन। त्यसैले मलाई बाध्य भएर ओछ्यानको कुनामा बस्नु पर्यो। उहाँसँग यत्र तत्रका कुरा गर्न थाल्नुभयो। तर जस्तोसुकै कुरा गर्दा पनि जब उहाँले दुधको गिलास उठाएर मुखमा लगाउनुभयो, तुरुन्तै फेरि हटाइदिनु भयो र भन्नुभयो, यति चिसो दुध, म त यस्तो दुध पिउन सक्दिन, मलाई त तातो दुध चाहिन्छ। यसो भन्दै उहाँका नजरहरू फेरि मेरो अनुहारबाट बिस्तारै सरेर शरीरभरि फैलिए। उहाँका नजरमा यस्तो के थियो कुन्नी, म असहज महसुस गर्न थाले। मेरा हातहरू पसिना पसिना हुन थाले। अनुहारमा पसिनाका थोपा स्पष्ट देखिन थाले। उहाँ फेरि भन्न थाल्नुभयो, जाऊ न, यो दुध तातो बनाएर ल्याउन। मैले गिलास उठाएर उठेँ। 3 दिनदेखि मेरा ससुरा त अमित घरमा हुँदा निकै रिसाएर बोल्थे, तर आज उहाँको बोली निकै सौम्य थियो। मलाई विश्वासै लागिरहेको थिएन। यी उही ससुरा हुन् जो 3 दिनदेखि अमितलाई चिच्याउने बोलाउँथे, गाली गर्थे।
मैले दुधलाई ताप्केमा राखेर तातो बनाएँ र फेरि गिलासमा हालेर ससुरा कहाँ गएँ। जसै मैले गिलास अगाडि बढाएँ, उहाँले गिलाससँगै मेरो हात पनि समात्नुभयो। त्यति बेला मेरो सारा शरीरमा करेन्ट लागेको जस्तो महसुस भयो। मैले डराएर तुरन्तै हात हटाउन खोजेँ, तब मात्र उहाँले मेरो हात छोड्नुभयो। म कोठाबाट निस्कन लाग्दा उहाँले फेरि भन्न थाल्नुभयो, अरे कहाँ जाँदैछौ? यहाँ बस न मेरोसँग, कुरा गर। यो एक्लोपनको सर्पले त मलाई झन बढी डस्न थाल्यो। त्यो भनाइसँगै उहाँले लामो गहिरो सास फेरेर ठूलो डकार निकाल्नुभयो। अब त झन म अति नै असहज महसुस गर्न थाले। उहाँका हरेक शब्दहरू, हरेक नजरहरूले मलाई अजीब किसिमको डर र बेचैनी दिन थाले। त्यसपछि उहाँ फेरि भन्न थाल्नुभयो, तिमीले बिहेको दोस्रो दिन जुन रातो रङको फ्यान्सी लुगा लगाएकी थियौ त्यो तिमीलाई धेरै सुहाएको थियो। आज बेलुका पनि उही लगाउनु है। यो कुरा सुनेर म झन दुखी भए। यस्तो कुरा त मेरा श्रीमान अमितले भन्नुपर्ने हो, ससुराले किन? अब त यो व्यवहार सधैँको जस्तै हुन थालेको थियो। अमित फ्याक्ट्री जान्थे अनि मेरा ससुराले मलाई बोलाएर आफ्नो कोठामा राख्थे, अजीब अजीब नजरले हेर्थे, बारम्बार ओठमा जिब्रो चलाउँथे अनि फेरि गर्थे, मलाई दुध चाहियो, तातो दुध देऊ। म दुधको गिलास दिएर फर्कन लाग्थे भने ससुराले मेरो हात समात्न थाल्थे, भन्थे, मेरै छेउमा बस, मसँग कुराकानी गर। तर म के कुरा गरौँ र? म त बहाना बनाउने गर्थे, भान्सामा काम छ, भात पकाउनु छ, भाँडा माझ्नु छ। वास्तवमा मलाई यी सबै कुराहरू बिल्कुलै मन परिरहेको थिएन। अब मेरो मनमा अझै बेचैनी हुन थालिसकेको थियो। म सोच्दै थिएँ, मलाई अमितसँग कुरा गर्नुपर्छ, तर कसरी? उता आफ्नै बुवाको अगाडि काँप्थ्यो, एक शब्द पनि बोल्दैन थियो। सधैँ हजुर बुवा, हस् बुवा भनेर टाउको निहुराएर मात्र बस्दथ्यो। एक दिन म भान्सामा सबै काम गर्दै थिएँ, अचानक मेरा ससुरा आउनुभयो। उहाँले मलाई पछाडिबाट समात्नुभयो, झट्काले मलाई टेबलमा ठोक्नुभयो र पछाडिबाट जुन कुरा उहाँले मेरो साथ गर्नुभयो, त्यसपछि म आफ्नो इज्जत जोगाएर कोठामा गएँ। ढोका लगाएँ, चुकुल लगाएँ र ओछ्यानमा बसेँ। मनमा तीव्र बेचैनी चढिरहेको थियो। मेरो पुरा शरीर काँपिरहेको थियो। मैले कहिल्यै सोचेको थिएन कि मेरा ससुराले मसँग यस्तो व्यवहार गर्न सक्छन्। आँखाबाट आँसु बग्न थाले। मैले निर्णय गरेँ, म अमितसँग कुरा गर्नेछु। पुरा दिन मैले केही काम गरिन। आफूलाई कोठामा थुनेर बसे। धेरै पटक मेरा ससुराले ढोका ढकढकाए, भोक लागेको छ, खाना देऊ भन्दै, तर मैले केही प्रतिक्रिया दिइनँ। मेरो ठाउँमा अरू कोही भए पनि उही गर्थे जुन मैले गरे। रात परेपछि मेरो ढोका जोडले ढकढकाइयो। अमित थिए। भन्न थाले, रबिना ढोका खोल न, के अशिष्टता हो यो? किन बिहानैदेखि कोठाको ढोका बन्द गरेर बसेकी छौ? मेरा बुवा बिहानैदेखि भोकै छन् र तिमीले उहाँलाई एक टुक्रा रोटीसम्म दिएकी छैनौ। उहाँलाई सुगरको रोग छ, स्वास्थ्य बिग्रेको भए जिम्मेवार को हुन्थ्यो? मैले जवाफ दिएँ, म उहाँको जिद र जिम्मेवारी अब थेग्न सक्दिनँ। तपाईँले अब अर्को केही व्यवस्था गर्नु राम्रो। यो सुनेर अमित रिसाएर चिच्याउँदै भन्न थाले, यो के अशिष्टता हो? त्यसपछि मेरा ससुरा बोले, हेर न, 7 दिन पनि भएका छैनन् र यसले आफ्नो असली रूप देखाउन थालिसकी। मलाई पहिले थाहा थियो आजकलकी केटीहरूले बिहेपछि यस्तै गर्छन्, बिहे हुनुभन्दा अगाडि नै अलग हुने सपना सजाउँछन्। अमितले थपे, आज तिमीले जे भनेकी छौ रबिना, आइन्दा यस्तो कुरा गर्यौ भने हातमै तिमीलाई डिभोर्स पेपर दिएर बिदा गरिदिन्छु। यो सुनेर मेरो अनुहारको रङै फिक्का पर्यो। मेरा बुवा पहिले नै 6वटै छोरीहरूको बिहे दाइजो जम्मा गर्दा गर्दा आर्थिक रूपमा कमजोर भइसक्नु भएको थियो। मेरी आमा पनि मलाई बिदा गर्ने बेलामा भनेकी थिइन्, कहिले झगडा गरेर घर फर्केर नआउनु, श्रीमान र ससुराको हरेक कुरा मान्दै आफ्नो घर बसाउने कोसिस गर्नु। तर जुन कुरा मेरा ससुरा चाहनुहुन्थ्यो म त्यो गर्न सक्दिनँ। उहाँको बेशरम र गलत व्यवहार दिनदिनै बढ्दै गइरहेको थियो। त्यसबेला अमित धेरै रिसाएका थिए। यदि मैले सबै कुरा भने पनि पक्कै पनि उनले मलाई नै झुटो ठन्ड्याउँथे। मैले केही जवाफ दिइनँ। चुप लागेर ओछ्यानमा गएर बसे। ससुराले भने, अमित, यसलाई अन्तिम पटक सम्झाइदेऊ, यो केटीको दिमाग ठिक गरिदेऊ, नत्र म यसकी आमासँग जान्छु, उसकै बुवासँग भनिदिन्छु, आफ्नो छोरी सम्हाल। यो भनेर उहाँ त्यहाँबाट रिसाउँदै जानुभयो। मैले रिसको नजरमा ससुरातिर हेरे। अमितले भने, के समस्या छ तिमीलाई? तिम्रो टाउकोमा 8-10 जनाको बोझ छ जसले गर्दा तिमीले घर सम्हाल्न सक्दिनौ। मेरो त एउटा बुवा मात्र छन्, न आमा छन्, न दाजुभाइ, न बहिनी। यस्तो जिन्दगी पाउन त केटीहरूले सपनामा देख्छन्, जहाँ उनीहरूको काँधमा कुनै जिम्मेवारी हुँदैन। मैले जवाफ दिएँ, काश मेरी सासू, देवर र नन्द हुन्थे भने आज म यस्तो अवस्थामा परेकी हुन्थेन।
मेरो कुरा सुनेर अमित रिसाए जस्तो गर्दै मलाई हेर्न थाले। भन्न थाले, के नाटक सृजना गरेकी छौ तिमीले? मेरा बुवाको लागि दिनमा 2 पटक खानाको मात्र व्यवस्था गर्न तिमीलाई यति ठूलो बोझ लागिरहेको छ? हाम्रो घरभित्र झगडा र हल्ला गरिँदैन, सम्झिराख। म फ्याक्ट्रीबाट थाकेर आउँछु अनि घर आउँदा यस्तो तडप र तनाव हेर्न म सक्दिन। मैले त शान्ति पाउन विवाह गरेको थिएँ, झगडा हेर्न होइन।
मैले भने, अमित, तिमी यति गर, तिमी आफ्ना बुवाको विवाह गराइदेऊ। मेरो यो कुरा सुन्नासाथ अमितले एक जोरदार चपेटा मेरो गालामा हाने। उनले भने, तिमीलाई लाज लाग्दैन यस्तो कुरा गर्दा? यो उमेरमा विवाह गर्ने हो त? तिमीलाई दुई टुक्रा रोटी पकाउन कति भारी लागिरहेको छ? मैले भने, तिमी मेरो कुरा बुझिरहेका छैनौ। उनी बोले, यस्तो कस्तो कुरा हो जुन म बुझ्न सक्दिनँ? तिमी त हावादारी कुरा गर्दैछौ। मेरा बुवा 65 वर्षका हुनुहुन्छ, एक पाइला चिहानतिर छ, सुगर र ब्लड प्रेसरका बिरामी हुनुहुन्छ, अनि तिमी चाहन्छौ उहाँ यस्तो अवस्थामा अर्को श्रीमतीको जिम्मेवारी सम्हालुन्? अब म उनलाई के बताऊ कि उहाँकै बुबा मेरो ससुरा आफ्नै बुहारीमा आँखा लगाइरहनु भएको छ। मैले भने, तिमीले उहाँको विवाह गराइदेऊ न, म तिम्रो बुबा आमा दुवैको सेवा गर्छु। यो सुनेपछि अमित अजीब तरिकाले हाँसेर भने, मेरो बुबाको लागि दुई टुक्रा रोटी समेत तिमी पकाउन सक्दिनौ अनि सौतेनी आमालाई पनि सम्हाल्ने कुरा गर्छौ? हेर, यो घर, व्यापार, फ्याक्ट्री सबै बुबाकै नाममा छ। यदि उहाँले विवाह गर्नुभयो र उहाँकी श्रीमती आइन् भने ती सबै कुराको मालकिन भन्छिन् र हामीलाई यस घरबाट लात हानेर निकाल्ने छिन्। बुवा रिसाउँदा के कति गर्छन् तिमीलाई थाहा छ। जब उनी रिसाउँछन् कसैको परवाह गर्दैनन्। म पनि चुपचाप बस्छु र उनी जे भन्छन् मान्छु। अब कहिल्यै दोहोऱ्याएर बुवाको विवाहको कुरा नगर्नु। यति भन्दै उनी कोठाबाट बाहिरिए। अब म सोचमा परे, अब के गर्ने? म ससुराको ती बेहुदा हरकतलाई झेल्न सक्दिनँ, तर माइती जानु भनेको मेरो घर परिवार नै टुक्राउने हो। हामी केटीहरू कति विवश हुन्छौँ आफ्नो घर बचाउन, कति कुरा हामी चुपचाप सहन बाध्य हुन्छौँ। यदि म अहिले नै डिभोर्स लिन्छु भने मेरो दोहोरो विवाह सम्भव हुँदैन, अनि डिभोर्स भएपछि मेरी कान्छी बहिनीहरूको विवाह प्रस्ताव पनि आउन छाड्नेछ। म पीडामा आँसु झार्दै थिएँ। आँसुहरू दुपट्टाले पुस्दै थिएँ कि एक्कासी अमितको आवाज आयो, रविना बाहिर आऊ, चाँडै नास्ता र पराठा तयार गर, बुवालाई बजारको खाना पच्दैन। म बाहिर गएँ, नास्ता तयार गरेँ र फेरि कोठामा फर्किएँ। त्यो दिन मैले खाना खाएकी थिइनँ, तर अमितले एकचोटि पनि यो भनेनन् कि तिमी त पुरै दिनदेखि भोकै छौ, खाऊ। पुरुषले कहिल्यै स्त्रीको पीडा बुझ्दैनन्, उनीहरूलाई त आफ्ना आवश्यकताबाट मात्र मतलब हुन्छ। अमित पनि त्यही पुरुष वर्गका प्रतिनिधि थिए। त्यो दिन मैले आफ्ना ओठ बन्द गरेँ। अमित फ्याक्ट्री जानुभयो। त्यसपछि मेरो ससुराले मलाई बोलाउन थाल्नुभयो। म ठूलो विवशता र असहायतामा उहाँको कोठासम्म गएँ। मलाई देख्ने बित्तिकै उहाँ अजीब तरिकाले हाँस्न थाल्नुभयो। के सोचेकी थियो, तिम्रो सौन्दर्यको जादुले मेरो छोरो तिमीमा फिदा भएको होला र म तिमीलाई छोडिदिनेछु अनि तिमीलाई अलग घरमा लिएर बस्नेछ। त्यो सपना त भुल्नु नै राम्रो। मैले त अमितको पखाइटा पहिले नै काटेर राखेको छु। ऊ चाहेर पनि कतै जान सक्दैन अनि तिमी त झनै सक्दिनौ। त्यसैले त मैले कुनै धनी घरकी छोरीसँग उसको विवाह गरिन। मलाई थाहा थियो उसले मेरा सारा कुरा भत्काइदिन्थे। त्यसैले त तिमीलाई रोजेको, किनभने तिम्रो बाबुको हालत यस्तो छैन कि तिमीलाई फिर्ता लैजान सकुन् वा तिमीलाई अलग घर दिलाइदिन सकुन्। अब तिमीलाई जिन्दगी सजिलो चाहिएको छ भने तिमीले त्यही गर्नेछौ जुन म भन्छु। म छटपटीमा परे। उहाँले फेरि भने, जाऊ मलाई तातो दुध लिएर आऊ। यो शब्दले मेरो रगतमा आगो हाल्ने जस्तो लाग्यो। मलाई लाग्न थालिसकेको थियो कि म आफैलाई समाप्त गरिदिउँ। यस्तो घिनलाग्दो र बेइज्जतीपूर्ण जीवन अब सहन गाह्रो भइसकेको थियो। अब म यही गर्थे, खाना वा चिया ससुराको कोठामा पुर्याएर तुरन्तै फर्किन्थे। न त उहाँको छेउमा बस्दथे, न त कुनै कुरा गर्दथे। अधिकांश समय आफ्नै कोठामै बिताउने गर्दथे। तर एक दिन त हदै भयो। मेरो ससुराले त अमितको पनि डर मानेन। रातिको खाना खाँदै थियौँ। मैले ससुराको अड्कलमा बिरयानी बनाएकी थिएँ। बिरयानी साँच्चीकै मिठो बनेको थियो। खाना खाँदै गर्दा उहाँले भने, आज त बुहारीले मेरो मनै जितिन्, यति मिठो खाना बनाएको छ कि। यो सुनेर अमितले मुस्कान सहित मलाई गर्वको नजरले हेरे, तर मलाई त्यो प्रशंसामा कुनै खुसी भएन। त्यस बेलामा मेरो ससुराले 3000 रुपैयाँ निकालेर मेरो तर्फ बढाउँदै भने, यो तिमीलाई इनाम हो, राखिहाल। तर मैले इन्कार गरेँ। मैले भने, म आफ्नो कर्तव्य पूरा गरिरहेको छु, मलाई इनाम आवश्यक छैन। मेरो नकार्ने प्रतिक्रिया देखेर अमित तिरस्कारी नजरले मलाई हेर्न थाले।
र भने, बुवाले खुसी भएर दिइराख्नु भएको छ, नकार्नु हुँदैन, राख। मन नचाहँदा नचाहँदै पनि मैले त्यो पैसा समाते। म भाँडा उठाउन लागे। म उठ्ने बित्तिकै मेरो ससुरा पनि उठेर मेरो नजिक आइपुगे। मलाई अङ्गालोमा हालेर निधारमा चुम्बन गरे। त्यो क्षण म ठ्याक्कै ढुङ्गाको मूर्ति जस्तै जमिरहेकी थिएँ। उहाँले भने, तिम्रो बदलिएको स्वभाव देखेर धेरै खुसी छु। यदि यस्तै रह्यो भने छिटै मेरो मनमा पनि स्थान बनाउनेछौ। यति भन्दै उहाँ आफ्नो कोठामा लाग्नुभयो। मैले अमितको अनुहार हेरे, जहाँ कुनै भावनाको असर थिएन, तर म भित्र भने घृणा अम्लिरहेको थियो। मैले भने, ससुराको यस्तो व्यवहार कस्तो हो? म उहाँकी आफ्नै छोरी होइन? उहाँले मसँग दूरी कायम गर्दै कुरा गर्नुपर्छ। उहाँलाई के अधिकार छ मलाई अङ्गालो हाल्ने? भगवानले पनि त बुवा छोरी बीच र आमा छोरा बीच पनि केही सिमानाहरू बनाएका छन्। मेरो यो कुरा सुनेर अमित रिसाउँदै बोले, तिमी यति सोच भएकी छौ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। मेरो बुवाले तिमीलाई आफ्नै छोरी जस्तो मानेका छन्। के भएर उनले तिमीलाई स्नेहपूर्वक टाउकोमा हात राखिदिए? उल्टै तिमी त बुवाको मनमा ठाउँ बनाउनु पर्ने हो, तर हरेक कुरालाई उल्टो सोध्छौ। उनले बिस्तारै आँखा नचाउँदै मलाई हेर्दै भने, धन्न बुवाले यो कुरा सुन्नु भएन, नत्र त मेरो टाउको माथि ठूलो झमेला पर्थ्यो। त्यसपछि उनले औँला देखाउँदै चेतावनी दिए, रबिना, अन्तिम पटक सम्झाइरहेको छु, बुवासँग आफ्नो व्यवहार ठिक राख्नु। म रुन थाले। मैले भने, अमित, मेरो सहनशक्ति अब समाप्त भइसकेको छ। यसो गर, मलाई विष किनेर देऊ या त आफ्नो बुवाको विवाह गराइदेऊ। यति भन्दै म चुपचाप गोठामा गएर बसेँ। कोही समयपछि ढोकाको घन्टी बज्यो। बाहिर केही आवाज आयो। म कोठाबाट निस्किए। पत्ता लाग्यो कि मेरो एक देवर पनि रहेछन्, जो साउदीमा पढ्न गएका थिए र अहिले फर्किएका थिए आफ्नै श्रीमती सहित। उनीहरूले साउदीमै बिहे गरेका रहेछन्, तर ससुरा उनीहरूबाट रिसाएका थिए र उनलाई घर आउन अनुमति दिएका थिएनन्। मलाई त थाहै थिएन कि अमितको अरू पनि भाइ छन्। म ती देवर देवरानीलाई देखेर छक्क परे। ससुरा अझै रिसले भरिएका थिए। उनले भने, यदि तिमीले आफ्नो इच्छाले विवाह गरेको थियो भने अब फेरि यहाँ किन आएको? उतै बस्नुपर्ने। कमलेश हात जोडेर क्षमा माग्न थाले। अमितले पनि भने, बुवा अब नरिसाउनुहोस्, जे हुनु थियो भइसक्यो, कमलेशलाई अङ्गालो हाल्नुहोस्। अन्तत मेरो देवरानी पनि घरमा आइपुगिन्। दुब्ली पातली, एकदमै राम्री र मुस्कानयुक्त स्वभावकी थिइन्। म भित्रभित्रै खुसी भएँ। अब म यस घरमा एक्ली नैन। देवरानी मुस्कानयुक्त थिइन्। छिट्टै मलाई आफ्नो दिदी जस्तो व्यवहार गर्न थालिन्। कमलेश पनि अमितसँग फ्याक्ट्री जान थाल्नुभयो। अब मेरो ससुराको ध्यान मबाट सरेर देवरानीतिर सर्न थाल्यो। एक राति खाना खाँदै गर्दा उहाँले भने, अबदेखि मेरो सबै काम सानी बुहारीले गर्नेछिन्। देवरानी मुस्कुराउँदै भनिन्, ठिकै छ बुवा, जे पनि चाहिएको हो भने मलाई भन्नुहोस्। कमलेश पनि यो सुनेर मुस्कुराए। तर केही दिन नबित्दै एक दिन देवरानी ससुराको कोठाबाट बाहिर निस्किन्। उनको अनुहार थरथर कामिरहेको थियो। बारम्बार निधारको पसिना पुछिरहेकी थिइन्। म सजिलै बुझ्न सक्थे उनी कुन पीडाबाट गुज्रिरहेकी थिइन्। उनी चुपचाप भान्सामा गएर भाँडा माझ्न थालिन्। मैले सोधे, के भयो? देवरानी जयाले भन्न थालिन्, ससुराको बानी त मलाई एकदमै अजीब लाग्छ। उहाँ अजीब तरिकाले हेर्नुहुन्छ। कहिले हात समाउनुहुन्छ, कहिले झट्कासँग अङ्गालो हाल्नुहुन्छ, अनि कहिलेकाहीँ यस्ता कुरा गर्नुहुन्छ कि सुन्दा मेरा कानै रातो हुन्छन्। उनी अझै भनिन्, म त अब कमलेशसँग यो बारेमा कुरा गर्छु। उनी त सधैँ भन्थे बुवा एकदमै असल मान्छे हुनुहुन्थ्यो, तर यहाँ त हरेक कुरामा बहाना बनाई मलाई नजिक ल्याउने प्रयास गर्नुहुन्छ। उहाँको यस्तो व्यवहार मलाई बिल्कुल मन पर्दैन। मैले भने, यी दुई दाजुभाइ कदापि पनि आफ्ना बुवाको कुरामा विश्वास गर्दैनन्। म पनि यही पीडाबाट गुज्रिरहेकी थिएँ, तर अमितले कहिल्यै मेरो कुरा सुनेनन्। त्यसमा जया भन्न थालिन्, तर म त कमलेशसँग ठाडो रूपमा भनिदिन्छु, यदि बुवाले यस्तै व्यवहार जारी राख्नुभयो भने म उहाँलाई भनिदिन्छु हामी अलग घरमा बसौँ। यहीँबाट त्यही पुरानै झगडा सुरु भयो जुन पहिले म र अमित बीच हुन्थ्यो। कमलेश रिसाउँदै भन्न थाले, म त तिमीलाई लिएर 2 वर्ष विदेशमा एउटै कोठामा बसिसकेको छु। अब तिमी 4 दिन बुवालाई खाना पकाउनु पर्यो भने नाटक सुरु गर्यौ। तिमी घरमा आइपुग्न साथ नयाँ ड्रामा सुरु गर्यौ। उनीहरूको झगडा पनि ठ्याक्कै यस्तै थियो जस्तो पहिले म र अमित बीच हुन्थ्यो। जया त डिभोर्सको कुरा गर्न थालिन्। त्यो राति अमित कोठामा आउँदा केही गम्भीर थिए, शान्त थिए। मैले भने, अमित, तपाईँ अझै यही सोच्नुहुन्छ कि गल्ती मेरो मात्रै हो? जुन गुनासो मलाई बुवासँग थियो आज त्यो नै जया पनि गरिरहेकी छन्। यसको मतलब कतै न कतै बुवामा पनि गल्ती छ। म तपाईँलाई साँचो कुरा बताउँदैछु, उहाँलाई पत्नीको आवश्यकता छ।
उहाँको उमेर 65 भए पनि तपाईले आमा बितेपछि केही वर्षमै उहाँको विवाह गराइदिनु पर्थ्यो। यसो भएको भए उहाँ हामीलाई साँच्चीकै छोरी जस्तो सम्झनुहुन्थ्यो। सायद मेरो कुरा अब अमितको मनमा गयो। एक दिन उहाँले बुवाको दोस्रो विवाहको कुरा उठाउनुभयो। पहिले त बुवा रिसाउनुभयो र भन्नुभयो, म यस्तो उमेरमा विवाह गर्छु? तिमीहरूको दिमाग त ठिक छ? तर अमितले सहज स्वरमा भने, एक विधवा महिला हुनुहुन्छ, उहाँलाई तपाईले सहारा दिनुभयो भने यो खराब कुरा होइन। उहाँ पनि 40-50 वर्षकै हुनुहुन्छ, दाजुभाइको भरमा गाह्रो जीवन बाँचिरहनु भएको छ। बुवाले सुरुमै आनाकानी गरे, तर 2-4 दिनपछि आफै भन्न थाल्नुभयो, ल ठिकै छ, म उहाँसँग विवाह गर्छु। केही दिनमै उहाँको विवाह भयो। त्यसपछि घरको वातावरण धेरै हदसम्म सुधार भयो। अमित आफै भन्न थाल्नुभयो, तिमी ठिकै भन्थ्यौ, बुवालाई एक पत्नीको आवश्यकता थियो। मेरी नयाँ सासु आमाले ससुराको अत्यन्त ख्याल राख्न थाल्नुभयो। अब ससुराले हामीमाथि पहिले जस्तो खुला नजरले हेर्न छाड्नुभयो। हाम्रो समाजमा यस्तो कुराहरू सामान्य भइसकेको छ। जब बाबुको उमेर बढ्छ, सन्तानहरूले उनीहरूलाई दोस्रो विवाह गर्न दिँदैनन् र त्यसको असर आउने बुहारीहरूलाई सहनुपर्छ, जसरी मैले र जयाले सहनु पर्यो। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया कमेन्ट गरेर आफ्नो विचार बताउनुहोस्। भिडियो मन परेमा लाइक गर्नुहोस् र च्यानल सब्स्क्राइब।